नेपालको राजनीतिमा भारतको प्रत्यक्ष अप्रत्यक्ष भूमिका नेताहरूले नै स्वीकार्दै आएको विषय हो। राजनीतिमा भन्ने गरिन्थ्यो, दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने चलन छ। अहिले नेपालमा प्रतिनिधि सभा र राष्ट्रसभाको 18 सिटका लागि निर्वाचन नजिकै रहेका बेला 3 पटक देशको प्रधानमन्त्री बनिसकेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अचानक दिल्ली पुगेका छन्। दिल्लीको भ्रमणमा राजनीतिक भेटवार्ता नहुने नेपालमा दावी गरिए पनि प्रचण्डले दिल्लीमा राजनीतिक घटनाबारे भारतीय राजनीतिज्ञहरूसँग छलफल गरेका छन्। यसको खुलासा स्वयं प्रचण्डले नै गरेका छन्। सोमबार भारतको नयाँ दिल्लीमा आयोजित पार्टीको एकता सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2 दिनसम्म भेटघाट भएको खुलाएका छन्। केही विकसित राजनीतिक घटनाक्रमबारे अनौपचारिक ढंगले कतिपय भारतीय मित्रहरूसँग मेरो समीक्षा भएको छ हिजोदेखि आजसम्म, प्रचण्डले भने। यद्यपि उनले के विषय र कुन नेताहरूसँग भएको भन्ने चाहिँ खुलाएनन्। विकसित घटनाक्रमहरूबारे सल्लाह सुझाव संकलन गर्ने उद्देश्यसहित अचानक कार्यक्रम तय भएको उनको भनाइ छ। यस किसिमले अचानक झण्डै 2 दिन पनि होइन, एक दिन अगाडि मात्रै यो कार्यक्रम गर्ने निर्देशन जारी गरियो। प्रचण्डले भने यसको पछाडि एउटा देश विदेशमा विकसित राजनीतिक घटनाक्रम अनि पछिल्लो पटक मैले प्रधानमन्त्रीको हैसियतले नेपाल भारत सम्बन्धमा गरेका कतिपय निर्णयको अनौपचारिक ढंगले कतिपय भारतीय मित्रहरूसँग समीक्षा गर्ने, विकसित घटनाक्रमहरूबारे सल्लाह सुझाव संकलन गर्ने उद्देश्य पनि थियो भ्रमणको, प्रचण्डले भनेका छन्। अनि भारत गएका बेला एकता सन्देश सभाको सुरुवात गर्ने लक्ष्य पनि रहेको उनले बताए। प्रचण्डले भने आएको बेलामा एकता सन्देश सभा गर्ने देशभर जसरी चलेका छन् यहाँ पनि सुरुवात गर्ने प्रमुख उद्देश्य हाम्रो थियो। प्रचण्डले दिल्लीमा ओर्लिएकै साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सबैभन्दा निकट सहयोगी राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग वार्ता गरेका थिए। उनले अन्य भारतीय सत्तारूढ दलका नेतासँग पनि अनौपचारिक भेटघाट गरेका छन्। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध अभियान चलाएको बताए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटबारे पनि स्मरण गरे। यस्तै प्रचण्ड दिल्ली भ्रमणमै रहेका बेला नेपाली कांग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा भारतको राजधानी नयाँ दिल्ली पुगेकी छन्। कांग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले आरजु उपचारको फलोअपका लागि दिल्ली गएको जानकारी दिएका छन्। उहाँ उपचारको फलोअपका लागि सोमबार दिउँसो दिल्ली जानु भएको हो। भानुले भने केही दिनमा फर्किनुहुन्छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि यतिखेर दिल्लीमै रहेको अवस्थामा आरजूको भ्रमणलाई महत्वका साथ हेरिएको छ। दिल्ली जानु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेका थिए। आइतबार एमाले अध्यक्ष ओली र प्रचण्डबीच ललितपुरमा छलफल भएको थियो। त्यसक्रममा पनि राष्ट्रिय सभामा मिलेर जाने विषयमा समझदारी जुटाउने प्रयास भएको नेताहरूले बताएका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले र नेपाली कांग्रेस तालमेल गरेरै जान सहमत भइसकेका छन्। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभा निर्वाचनमा एमाले सहितसँग तालमेल गरेर जाने विषयमा भएको छलफलबारे आज पार्टी कार्य सम्पादन समितिमा ब्रिफिङ गरेका छन्। आइतबार कांग्रेसको तर्फबाट कार्यवाहक सभापति खड्का र नेता रमेश लेखकले एमालेका महासचिव शंकर पोखरेलसँग छलफल गरेका थिए। पूर्णबहादुर खड्काले राष्ट्रिय सभाका 18 सिटमा कांग्रेसले 8 सिट लिने गरी एमाले र नेकपासँग भागबण्डा गर्ने तयारी भएको पनि जनाएका छन्। यसअघि लेखकले प्रचण्डलाई भेटेर राष्ट्रिय सभामा मिलेर जाने प्रस्ताव गरेका थिए। सो प्रस्तावप्रति प्रचण्ड सकारात्मक भए पनि कांग्रेसले सिट बाँडफाँडको प्रस्ताव अघि सारेको हो। तीन दलबीच राष्ट्रसभा निर्वाचनमा सहमति जुटे फागुनको प्रतिनिधि सभा चुनावमा समेत मिलेर जाने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। माघ 11 गते राष्ट्रसभाका 18 सिटमा निर्वाचन हुँदैछ।